किराँत धर्म लेखौँ भन्ने अभियानमा चाहिँ सशक्त रूपमा हामी लाग्यौँ। संस्कारको द्वन्द्व र उनीहरूको प्रेमको द्वन्द्वलाई पनि त्यसरी अगाडि बढाएको छ। यो वास्तविक कथा हो। माराम 2 बनाउने होला नि भन्नुहुन्छ उहाँले चाहिँ। मैले पेकोसामा भन्ने बनायो। को को मान्छेसँग सुत्दाखेरि त मेरो बुढाले विदेशमा छ, मलाई अहिले काटेर मार्छ। 15 दिन बितिसकेको रहेछ, हामीले त्यो समय पास भएकै याद भएन। सुमनजी, ज्ञानुजी थुप्रैजनाले बाइक चाहिँ ट्रायल पास गर्नुभयो। गीतहरूले चाहिँ जागरणको कुराहरू उठेको छ होइन। हामी यो यतिकै सुत्ने बेला होइन, यतिकै हाम्रो समय खेर फाल्ने समय होइन। आफ्नो ठाउँबाट सक्ने काम गर्नुपर्छ। के अरे अहिले गर्नु पर्यो भने चाहिँ त्यति काम गर्न सकिँदैन होला जस्तो लाग्छ। युमा धर्म भने पनि किराँत धर्म भने पनि जो समाजको एउटा अगुवै व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूले प्रेजेन्ट गर्दाखेरि अलिकति सौहार्दपूर्ण ढङ्गले आफ्नो कुराहरू विचारहरू राख्ने प्रयास गरौँ हाम्रो सामाजिक सञ्जालहरूमा।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 21औं श्रृङ्खलामा विश्वभरिबाट हामीलाई हेरिरहनुहुने किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नेपालबाट माङमिङ स्वाङ लिङ्देन। आज करिब एक हप्तापछि हामी फेरि आयौँ। बसी बियालो दैनिक रूपमा सञ्चालन भइरहेकोमा यो यहाँहरूलाई थाहा छँदैछ। विशेष गरी नेपालमा भएको लकडाउनको अवस्थामा हामीले यो प्रत्येक दिन कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। तर 50औं श्रृङ्खला भन्नाले गत शनिबारदेखि हामीले केही समयलाई ब्रेक लियौँ, अर्थात् भनौँ नेपालमा लकडाउन अहिले खुलिएको अवस्था रहेकोले गर्दाखेरि हामीले यसलाई पनि त्यसलाई यो टाइम टेबललाई चेन्ज गऱ्यौँ र कम्तीमा हप्तामा एकचोटि चाहिँ गरौँ भनेर हामीले सोच बनाएका छौँ। आजको श्रृङ्खलामा चाहिँ हामीले फेरि पनि बिल्कुलै नयाँ व्यक्ति, यहाँहरूले कतिले नाम सुन्नुभएको होला, कतिले उहाँले गर्नुभएको कार्यहरू हेर्नुभएको होला, त्यस्तो व्यक्तित्वलाई ल्याएका छौँ र उहाँ आइसक्नु भएको छ। विशेष गरी किराँत धर्मगुरुज्यूले जुन गीतहरू रचना गर्नुभएको थियो त्यो गीतहरूलाई म्युजिक भिडियोमा उतार्ने एकजना निर्देशक, त्यस्तै गरी एउटा लिम्बू चलचित्र, किराँत लिम्बू चलचित्र माराम भन्ने अर्थात् भनौँ मूलबाटो भन्ने एउटा चलचित्र निकै चर्चित एउटा चलचित्र छ, त्यसको निर्देशक अथवा भनौँ त्यसको लेखक समेत रहनुभएका फिल्म निर्देशक सूर्य चेम्जोङजीलाई लिएर आएका छौँ। सूर्य चेम्जोङजी, तपाईँलाई यो बसी बियालोको 51औं श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
ल
कार्यक्रममा सम्झिनुभयो।
सूर्यजी, के छ, आराम कुशलै हुनुहुन्छ?
आराम कुशल नै छु। अहिले यो काठमाडौँको अलिकति बाहिर यो पाँचथर समाज भन्ने एउटा संस्थाको अधिवेशन पनि भएर अनि यो फेरि अहिले मौसम पनि अलिकति पानी परिरहेको स्थिति छ, त्यो भएर पनि अलिकति यो कम्युनिकेसन चाहिँ अलिक राम्रो भइरहेको छैन, अरू ठिकै छ।
अहिले तपाईँ कार्यक्रममा हुनुहुँदछ, यतिखेर ठ्याक्कै कहाँनिर हुनुहुन्छ सूर्यजी?
म धुमबाराई यो मुनल्यान्ड बेनक्युटमा छ, एउटा प्रोग्राममा भइरहेछ, त्यो भएर म यतातिर छु, धुमबाराई।
ए ठिकै छ सूर्यजी, तपाईँको छोटो समयलाई, छोटो भन्दा पनि एक घन्टाको समय हामीले लिएको छौँ। एक घन्टाको समयमा हामी यो कुराकानी सबै सक्छौँ। यतिखेर पानी परिरहेको छ, काठमाडौँको धुम्बाराईमा पानी परिरहेको रहेछ। सूर्यजी, तपाईँ अहिले काठमाडौँमै बसोबास गर्दै हुनुहुन्छ?
काठमाडौँमै बसै छ।
ए काठमाडौँमा बसेको छ है। तपाईँको अनि खास पुर्ख्यौली थलो कता हो, तपाईँको अलिकति परिचय पाउन सूर्यजी, कसको छोरा कसको नाति के हो, कुन ठाउँ हो तपाईँको पुर्ख्यौली, त्यो अलिकति जानकारी पाउन ल।
मेरो खास पाँचथर हो घर चाहिँ। पाँचथरको अहिले फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 5, अनि मोरङ पनि बसै, मोरङ चाहिँ पथरी हो। र हाल चाहिँ अहिले यता काठमाडौँ भन्दा पनि ललितपुर हात्तीवनतिर बसै छ। अहिले झन्डै 3 वर्षदेखि लगातार म अहिले चाहिँ काठमाडौँतिर बस्दै आएको छु। खास गरी अन्य चाहिँ अब यो चलचित्र विकास बोर्ड हाम्रो आदिवासी चलचित्र महासङ्घ छ, त्यो अन्तर्गत आबद्ध छौँ इन्डिजिनस फिल्म क्षेत्रमा। र म अहिले चाहिँ खास बिचमा चाहिँ केही 2 वर्षसम्म चाहिँ यो चलचित्र विकास बोर्ड अन्तर्गत एउटा मातृभाषा प्रबन्ध समिति थियो छ, त्यसमा चाहिँ म संयोजकको रूपमा काम गर्दै थिएँ र त्यसै सिलसिलामा चाहिँ अब काठमाडौँको बसाइ चलिरहेको छ।
यो आदिवासी जनजाति चलचित्र भन्नुभयो नि, चलचित्र के भन्नुभयो त्यो संस्थाको नाम? तपाईँ सम्बद्ध संस्थाको नाम के पो भन्नुभयो सूर्यजी?
चलचित्र विकास बोर्डमा एउटा आदिवासी जनजाति मातृभाषा प्रवर्धन समिति भन्ने छ, त्यसको चाहिँ संयोजकको रूपमा काम गर्दै थिएँ। त्यसमा चाहिँ जति पनि आदिवासी सेक्टरबाट काम गर्ने सङ्घ संस्थाहरू चाहिँ त्यो चाहिँ नेपालमा जति पनि इन्डिजिनियस क्षेत्रमा काम गर्ने चलचित्रकर्मी अथवा चलचित्रको प्रवर्धनको लागि त्यो समिति रहेको छ। यसमा चाहिँ कार्यरत थिएँ चाहिँ, तर त्यो पनि अहिले चाहिँ भर्खरैदेखि म अहिले छुइनँ, 2 वर्षसम्म चाहिँ त्यो काममा थिएँ।
ए
र अर्को चाहिँ लिम्बुहरूको चलचित्रकर्मी सङ्घ छ, त्यसको अहिले प्रेसिडेन्टको रूपमा कार्यरत छु।
ए
मैले आफ्नो परिचय यति दिएँ।
ए ए ए ठिक छ, ठिक छ सूर्यजी। अनि अब म एकदमै यो सर्टकटमा लान्छु, किनभने इन्टरनेटको नि प्रब्लम भइराखेको छ। हाम्रो सूर्यजी पनि फेरि हतारमै पनि हुनुहुन्छ र जे चाहिने कुरा हो म त्योतिर जान्छु। सूर्यजी, तपाईँ यो फिल्मी क्षेत्रमा, विशेष गरी यो जुन चलचित्रको क्षेत्र छ नि, त्यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति सालतिर हो?
64 सालदेखि छु मलाई।
कसरी केले तपाईँलाई चाहिँ त्यो उत्प्रेरणा कसरी लाग्नुभयो, के त्यस्तो केही घटना छ कि? हजुर
ड्रामा क्षेत्रमा 8-10 वर्ष बसियो।
हजुर।
पछिबाट 64, 63, 64देखि चाहिँ चलचित्र अलिकति बढुवा भयो भनौँ न।
जस फिल्मी क्षेत्रमा लाग्नको लागि तपाईँलाई उत्प्रेरणा गर्ने त्यस्तो केही चिज थियो कि भनौँ कसैलाई के हुन्छ भने कुनै फिल्म हेरेर त्यसरी भनौँ फिल्मी क्षेत्रमा लाग्ने हुन्छ, कोही चाहिँ त्यहाँको क्यारेक्टर हेरेर लाग्ने हुन्छ, कोही त्यहाँको डाइरेक्टरहरूलाई हेरेर, तपाईँलाई त्यस्तो केही चिजले आकर्षित गरेको थियो सूर्यजी? कसरी चाहिँ तपाईँ फिल्मी क्षेत्रमा एकचोटि हाँप हाल्नुभयो?
खास फिल्म भन्दा पनि म प्राय नाटकबाट चाहिँ प्रभावित थिएँ। अनि नाटकमा धेरै लामो समय, 10-12 वर्ष जस्तो नाटक क्षेत्रमा समय बिताइ भयो, रङ्गमञ्च क्षेत्रमा। त्यसपछि चाहिँ अब कति रङ्गमञ्चमा काम गर्ने भन्ने हिसाबले चाहिँ अब चलचित्र क्षेत्रमा पनि यसो एउटा काम गरी हेरौँ न त भन्ने हिसाबले चाहिँ मारामलाई मैले अगाडि सारेँ र मारामलाई निर्माण गर्ने क्रममा म काठमाडौँ 63-64तिर प्रवेश गरेँ। अब यत्तिकैमा चाहिँ यहाँ बस्दा बस्दै यही फिल्डमा चाहिँ ठिकै होला, अलिकति आवश्यकता पनि भयो। हाम्रो आवाजहरू जो हाम्रो आदिवासी जनजातिमा जो समस्याहरू छ, हामीमा भएको संस्कार संस्कृति अथवा हामीमा भएको विभेद अथवा हामीमा भएको जुन सरकारसँगको आदिवासीलाई हेर्ने दृष्टिकोणहरू, थुप्रै यावत समस्याहरू थियो, यसलाई चाहिँ चलचित्रको लाइनबाट पनि आवाज उठाउन सकिन्छ भन्ने भएपछि चाहिँ खास गरी यो चलचित्र क्षेत्रमा मेरो निरन्तरता रह्यो र यो फिल्डमा अहिलेसम्म।
अब ए सूर्यजी, अब तपाईँले मारामको कुरा गरिहाल्नुभयो, अब म मारामतिरै गएँ नि त। माराम भनेको सायद नेपालीमा मूल बाटो भन्छ कि अरे, होइन? अब त्यो
हजुर हजुर हजुर
मारामको कथावस्तु पनि तपाईँले लेख्नु भएको हो होइन? तपाईँले आफै लेख्नुभयो।
हजुर।
त्यो लेख्ने चाहिँ जुन सोच चाहिँ तपाईँलाई कसरी पलायो, अब त्यो चाहिँ मलाई जान्न बुझ्न मन लाग्यो।
हामी किराँत धर्ममा लगभग 56, 56देखि किराँत धर्म सुरुमा हाम्रो कुमार दाइहरूको नेतृत्वमा युवा सङ्घ गठन थियो। हामी त्यो युवा सङ्घ मार्फत चाहिँ किराँत धर्म लेखौँ भन्ने अभियानमा चाहिँ सशक्त रूपमा हामी लाग्यौँ। अब त्योभन्दा अघि चाहिँ किराँत धर्ममा त्यत्रो धेरै सशक्त लागि थिएन, एउटा धर्मको हिसाबले आफ्नो ठाउँमा आफ्नो तरिकाले थिएँ र जुन युवा सङ्घमा त्यो मार्फत चाहिँ किराँत लेखौँ भन्ने चाहिँ 58 सालको जनगणनामा अभियान थियो, त्यसमा सशक्त लागेँ म पनि। अब त्यसपछि चाहिँ अब त्यो धर्मको कुरा, जातिको कुरा, भित्री भित्री यी कुराहरू चाहिँ अध्ययन गर्न पाएँ र मैले हाम्रो लिम्बू समुदायमा एक खालको यो समस्याहरू जो लिम्बूभित्रै पनि यो एक खालको बलि पूजा गर्ने र नगर्ने अथवा यो के अरे किराँत धर्मावलम्बी र किराँत धर्म नमान्ने, अब यो बिचको एउटा कन्फ्लिक्ट, एउटा एक खालको गाउँमा चाहिँ ठुलो झगडाको रूपमा, एउटा विवादको रूपमा, द्वन्द्वको रूपमा चाहिँ मैले देखेँ। अब यसलाई एउटा फिल्ममा उतार्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले यो मारामको चाहिँ सुरुमा कथा लेखेँ र नाटकको रूपमा मञ्चन गरेँ र पछि यसैलाई चाहिँ अब त्यो नाटकहरू पाँचथरतिर, इलामतिर, मधेसतिर, मोरङतिरसम्म प्रदर्शन गरेँ। यसलाई उत्कृष्ट छ, राम्रो छ भन्ने एउटा खालको हौसला मिलेपछि चाहिँ मैले यसलाई फिल्मको रूप दिएँ र एउटा स्क्रिप्ट रेडी गरेर मैले यो माराम निर्माण गरेँ। लगभग 3 वर्षको मेहनतपछि मैले यो 63-64तिर चाहिँ मैले यो माराम निर्माण गर्न सफल भएँ।
ए भनेपछि त सूर्यजी, यो माराम भन्ने फिल्म बनिनुभन्दा अगाडि त तपाईँ रङ्गकर्मी हुँदाखेरि नै भनौँ रङ्गमञ्चमा नै यसलाई चाहिँ रङ्गमञ्चीय दृष्टिकोण चाहिँ देखाइराख्नु भएको रहेछ होइन? भनेपछि पर्दामा, रङ्गमञ्चको पर्दामा चाहिँ त्यसरी देखाउनु भएको रहेछ होइन, स्टेजहरूमा?
ए हजुर हो, सकेको त्यही मञ्चन गरेपछि चाहिँ अब त्यहाँबाट चाहिँ फिडब्याक होइन, यो राम्रो छ, यसले उत्कृष्ट छ, यसलाई फिल्मको रूपमा दियो भने अझ राम्रो हुन्छ भन्ने खालको चाहिँ सुझावहरू प्राप्त भयो। त्यसपछि मैले यसलाई फिल्मको रूप
हुन त यसले एउटा हरेक फिल्महरूले आनन्द मात्रै दिँदैन होइन, मनोरञ्जन मात्रै दिँदैन, फिल्महरूले शिक्षा पनि दिन्छ। अब त्यही क्रममा तपाईँले एउटा शिक्षाप्रद किसिमको एउटा यो फिल्म बनाउनु भयो, एउटा यो रिसर्च पनि हो एउटा कि विशेष गरी किराँत लिम्बू समाजमा होइन, एउटै समाज भए पनि अलग अलग किसिमको कर्मकाण्ड गर्नेहरू अलग अलग धारमा हिँडेको छन् र त्यो अलग अलग धारका भएका व्यक्तिहरू मैले बुझेअनुसार त्यसमा केटी चाहिँ सम्भवतः किराँत धर्मावलम्बी अथवा भनौँ फुल फलेदोले पूजा गर्ने खालको र केटा चाहिँ फेरि बलि पूजा गरेर पूजा गर्ने खालको, तर हुन त दुइटै किराँत धर्मी अन्तर्गत नै हुन्, तर किराँत धर्मभित्र पनि दुईटा एउटा बाटोको रूपमा हिँडेकाहरू हुन् भन्ने तरिकाले तपाईँले देखाउनु भएको जस्तो लाग्छ, हो त्यस्तो हो सूर्यजी त्यसमा?
मैले त्यो लेडिज क्यारेक्टर चाहिँ किराँत धर्म पूर्ण रूपमा शब्दी गरेर किराँत धर्ममै चाहिँ अब लागेर अहिले जुन जति पनि समाजमा धर्मको कुराहरू गर्ने, धर्मकै गाइडलाइनबाट चाहिँ समाजलाई सुधार, अब यो सेटअप चाहिँ थियो। अब बिचमा यसरी लेडिज बढ्दा बढ्दै चाहिँ अब उनले अब बिचमा प्रेम एउटा युवकलाई मन पराउन पुग्छ, जुन केटा चाहिँ उसको धर्मलाई मन नपराउने अथवा केटा जुन हाम्रो लिम्बूहरूले जुन गरेको उनले गरेको यो फुक्को अब यो बलि पूजा नगर्ने भन्ने जुन कायदाको चाहिँ विरुद्धको युवक भइदिन्छ, त्यो फ्यामिली त्यस्तो भइदिन्छ। त्यो बिचको अन्तर्द्वन्द्व उनीहरूको जुन हाम्रो संस्कारको द्वन्द्व र उनीहरूको प्रेमको द्वन्द्वलाई पनि त्यसरी अगाडि बढाएको छ। सो मैले त्यसरी नै भन्नुपर्ला, जुन चाहिँ समाजमा यथावत वास्तविक त्यही वास्तविक कथा भनौँ न, त्यस्तो स्थिति छ गाउँतिर पनि। त्यही कथालाई मैले अर्को पुरुष क्यारेक्टर चाहिँ बलि पूजालाई मन नपराउने, अब कहिलेकाहीँ अब काटमार गर्ने, पूजा गर्नुपर्ने, अब मङ्गेना गर्दा पनि भाले काट्नुपर्ने, बिहा भोजमा पनि राँगा काट्नुपर्ने, यस्ता कुराहरू चाहिँ को समाजलाई मैले एकतिर उतार गरेको छ, एकतिर चाहिँ हाम्रो बलि पूजा नगर्ने समाजलाई चाहिँ त्यो फिल्ममा उतार गरेको छु।
अब यो फिल्म यहाँले भर्खरै हाम्रो लेखक तथा निर्देशकले फिल्मको संक्षिप्त एउटा कथावस्तु बताइसक्नुभयो, तर त्यो फिल्मको नाम चाहिँ माराम छ अथवा मूल बाटो छ। त्यसो भए मूल बाटो चाहिँ कुन हो भनेर भन्ने चाहिँ के दर्शकलाई नै जिम्मा हो कि तपाईँले नै भनिदिनुहुन्छ? कस्तो हो सूर्यजी?
त्यो खास गरी चाहिँ हाम्रो हिँड्ने बाटो पक्कै पनि एउटा राम्रो ठुलो जो हाइवे जस्तै ठुलो बाटो हुनुपर्छ। त्यो बाटो चाहिँ अहिले चाहिँ हामीले चाहिँ बिर्सेको कि हराएको छौँ कि, त्यो बाटोको खोजी हुनुपर्छ। त्यो चाहिँ यो फिल्मको निर्माणपछि चाहिँ त्यो बाटो पक्कै भए पनि खोजी हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो चाहिँ मैले आफूले चाहिँ आफ्नो कुरा राखेको छैन।
त्यो चाहिँ भोलि गएर बाटो चाहिँ आफै खोज्नुहुन्छ होला, जो कि हामीले बलि पूजा गरेर जाँदा बेटर हो कि बलि पूजा नगरिकन बाटो हाम्रो हो भन्ने चाहिँ दर्शकहरूलाई नै छोडेर यो फिल्म इन्ड भएको छ।
यस तपाईँहरूले सुनिहाल्नुभयो होला यहाँ पक्कै पनि हाम्रो निर्देशक, लेखक निर्देशकको कुरा कि त्यो फिल्ममा मूल बाटो भनेर भनिएको छ र त्यहाँ दुईटा के मैले अघि नै भने केटी पक्ष फुल फलेदोले पूजा गर्ने छ भने केटा पक्ष चाहिँ बलि पूजा गरेर पूजा गर्ने खालको छ। दुईटा पक्षको बिचमा चाहिँ कुन चाहिँ हो मूल बाटो हो त भन्ने कुरो हेर्ने नै दर्शकहरूलाई नै जिम्मा छोडेर उहाँले एउटा त्यो कथावस्तु टुङ्ग्याउनु भएको छ। यद्यपि उहाँले यो चाहिँ स्टोरी किराँत धर्ममा अर्थात् भनौँ किराँत धर्ममा साङदागेन वरुम धामा भइसकेपछि पछिबाट लेख्नु भएको भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। अनि सूर्यजी, अब म यसैमा अलिकति थपौँ कि तपाईँले यो फिल्म जब भनौँ मञ्चन गर्नुभयो अर्थात् भनौँ पछिबाट के अरे हलमा पनि भनौँ विभिन्न उसमा प्रदर्शन गरिसक्नु भइसकेपछि तपाईँका दर्शकहरूले त पक्कै पनि तपाईँलाई केही सुझाव त दिए होला नि त, कमेन्ट त दिए होला नि, त्यो मध्येमा त्यस्तो धेरै सुझाव कमेन्टहरू चाहिँ के आयो त, कुन चाहिँ रहेछ त मूल बाटो?
मुख्य गरी के डर के पिर थियो भने जस्तो यो माराम चाहिँ प्रदर्शन हुन पूर्व, सार्वजनिक हुनु पूर्व चाहिँ मलाई ठुलो ब्लेम थियो। सूर्यजीले के अरे यो चाहिँ उता एकतिरको समुदायलाई चाहिँ के भन्ने गर्थ्यो भने सूर्यजीले यो उता याक्थुङ चुम्लुङको उता किराँतको यो किर्ताको पूजाको त्यसको लागि फिल्म बनाएको भन्ने एक पक्षको थियो। अर्को पक्षको चाहिँ होइन, यो उता लारुम्बाको उताको के अरे गुरुको फिल्महरूले बनायो भन्ने खालको चाहिँ मलाई ठुलो ब्लेम थियो। जुन चाहिँ मैले त्यो फिल्म प्रदर्शनमा गएपछि चाहिँ त्यो क्वेसन चाहिँ के अरे त्यसको चाहिँ आन्सर उहाँहरूले प्राप्त गर्नुभयो र त्यसपछि चाहिँ उहाँहरूले मलाई लु तपाईँहरूले धन्यवाद छ, लु तपाईँले चाहिँ यो ठ्याक्कै समाज हाम्रो जुन समाज चाहिँ उतार्नु भएको रहेछ, यो वास्तविक कथा हो भनिदिनु भयो। यसले मैले चाहिँ के बुझेँ भन्दाखेरि उहाँले यो फिल्मबाट चाहिँ सन्तुष्टि मिल्यो जुन कुरा उहाँले गर्नुभयो। अब चाहिँ के गर्ने त, त्यसो भए माराम 2 बनाउने होला नि भन्नुहुन्छ उहाँले चाहिँ। माराम 2बाट यसलाई इन्ड गर्नुहुन्छ होला नि त, हाम्रो मूल बाटो के हो भन्ने चाहिँ भन्ने कुरा चाहिँ पछिल्लो दर्शकहरूको चाहिँ प्रतिक्रियाहरू पाएँ। यसले गर्दाखेरि मूल बाटो चाहिँ उहाँले नै भन्ने हो। अब हेरौँ, हामीले दोस्रो माराम बनाएर मूल बाटो चाहिँ यो भन्ने हो कि, तर यो चाहिँ अहिले चाहिँ यतिकै प्रश्नवाचकको रूपमा, छलफलको रूपमा समाजहरू अब छलफलहरू परिरहेको छ।
ठिक छ, ठिक छ, राम्रो राम्रो सोचाइ हो सूर्यजी। अब यसलाई सिक्वेलको रूपमा ल्याउने कि होइन, सिक्वेल भन्छ होइन, त्यो अर्को अर्को अङ्क अङ्क बनाउँदै 1 2 बनाउँदै लाने हो कि बा अर्कै नाममा के ल्याउने हो। जे होस्, दर्शकहरूमा श्रोताहरूमा कौतूहलता जाग्नु भनेको नि राम्रो कुरा हो, त्यो पनि त सकारात्मक पक्ष हो नि त। तपाईँले वास्तवमा समाजमा किराँत समाजमा एउटा चलेको होइन देखिएको कुरालाई एउटा फिल्ममा उतार्नुभयो।
हजुर
फिल्म भनेको नि त्यही त हो नि, जीवनको एउटा ऐना त हो त्यो होइन, फिल्म भनेको जीवनको ऐना होइन सूर्यजी, कि कसो हो?
हजुर हजुर हजुर, एकदम एकदम जो ऐना हो जो छ यसलाई हामीले एउटा भिजुअल ल्याङ्ग्वेजबाट हामीले उतार्ने मात्रै हो। अब त्यही कुरा कसैले एउटा पेपरमा प्रेजेन्ट गर्नुहुन्छ होइन, कसैले मन्तव्य भाषणबाट प्रेजेन्ट गर्नुहुन्छ, त्यो चाहिँ हामीले चाहिँ यता फिल्मबाट चाहिँ एउटा पर्दामा एउटा भिडियोमा बनाएर स्क्रिनमा हामीले गऱ्यौँ, त्यति फरक हो।
हो, त्यसैलाई वास्तविक भनौँ समाजमा चलेको घटनाहरू, जीवनमा चलेका केही परिघटनाहरूलाई मर मसला हुन्छ नि, मर मसला गरेर यसो यसो मिठास दिएर त्यसलाई पस्किने काम मात्रै गर्नुभएको हो उहाँहरूले। उहाँ सूर्यजीले आफै भन्नुभयो।
हजुर हजुर, त्यति मात्रै हो।
सूर्यजी, अब तपाईँ त भनौँ आफ्नो संस्कार संस्कृतिलाई साह्रै माया गर्नुहुँदछ भन्ने कुरो त त्यसले पनि देखियो र त्यसपछि तपाईँले फेरि पेकोसामा भन्ने बनाउनु भयो होइन, मलाई लागेको कि मैले नामको गलत भने कि पेकोसामाको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर।
त्यो बनाएर तपाईँ हङकङसम्मको त्यही फिल्म लगेर सायद हङकङसम्म जानुभयो कि भन्ने नि लाग्छ मलाई।
पेकोसामा त्यसपछिको मैले पेकोसामा भन्ने बनायो, त्यो सँगै एउटा शिव खाहुन भन्ने सँगै बनाएको थियो, जुन चाहिँ शिव खाहुन चाहिँ हाम्रो यादन शेर्माजीको भोइसमा छ, यो एउटा शिव खाहुन गुरुजीको होइन। यसलाई चाहिँ भिडियो चाहिँ
होइन सूर्यजी, सूर्यजी, म त्यो म्युजिक भिडियोहरूको बारेमा म अझै आउँछु।
हजुर हजुर।
म पहिला त्यो एउटा सर्ट मुभीको बारेमा कुरा गर्दै थिएँ, तपाईँले सर्ट मुभी एउटा बनाउनु भएको छ।
ए अनि त्यो सर्ट मुभी चाहिँ त्यही पेकोसामा चाहिँ एउटा विवाह संस्कारको रूपमा छ, जुन चाहिँ चोरी बिहा र एउटा मगनी बिहा। अब जो पहिला पहिला चाहिँ उमेर पुगेको छोरीले बिहा गर्छु भन्ने कुरा भएन, उमेर पुगेपछि अब त्यसको चाहिँ एउटा साइन रहेछ पेकोसामा भन्ने। अनि त्यो लेडिज एउटा महिलामाथि चाहिँ एउटा मैले त्यो पेकोसामा निर्माण गरेको थिएँ। एउटा साङ्केतिक रूपमा महिलाहरू स्वतन्त्र हुन्छन्, हाम्रो लिम्बूमा उनीहरू चाहिँ महिलाहरू चाहिँ स्वतन्त्र छन् भन्ने चाहिँ त्यो पेकोसामा मार्फत मैले म्यासेजको लागि त्यो निर्माण गरेको थिएँ। त्यो 22 मिनटको छ, थोरै तर धेरै छोटो छ।
अनि यो अब पेकोसामा त बिस्तारै अब हाम्रो किराँत लिम्बू समुदायमा हराउँदै गएको छ। त्यो के अरे सिङ्का भनौँ, एकजना महिला जो चाहिँ विवाहको लागि निस्किँदाखेरि उसले एउटा सिङ्का छोडिराख्ने भन्ने एउटा त्यही सेन्समा होइन सूर्यजी?
हजुर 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 हजुर। अब पहिला पहिला
त्यो सिस्टम त हजुर, त्यो सिस्टम बिस्तारै हराउँदै गएको छ। त्यसलाई त तपाईँले मजाले उजागर गर्नुपर्ने भएको छ, किनभने इतिहासको निर्माण त गर्नु पर्यो नि त। अनि त्यो बनाइरहँदाखेरि का घटनाहरू केही भनौँ रमाइला त्यस्तै सम्झना लायक केही छन् सूर्यजी, बनाउँदा या बनाइसकेपछिका?
अब त्यो निर्माण गर्दाखेरि फिल्म बनाउँदाखेरि त त्यस्तो घटनाहरू त अब थुप्रै नै छ। जस्तो यो पेकोसामा चाहिँ हामी यो मोरङको माथि सिंहदेवी क्षेत्रमा चाहिँ निर्माण सुटिङ गरेको थियौँ, छायाङ्कन गरेको थियौँ। अब यसमा चाहिँ त्यस्तो एउटा घटना के लाग्छ भने एउटा सिन थियो बुढा र बुढीको। अब छोरी चाहिँ खालि त्यो फेसबुकमा बिजी हुने, अथवा बोयफ्रेन्डहरूसँग बिजी हुने, अनि जुन चाहिँ उसको ड्याडी मम्मी आमा बुवा चाहिँ मन नपर्ने, छोरीलाई सेफ भन्ने बाउको कुरा हुन्थ्यो। यो ओछ्यानमा बाउ चाहिँ ढल्किरहेको हुन्छ, राति चाहिँ छोरी चाहिँ बिहानै उठेर चाहिँ मोबाइल चलाउने सिन कथा। अनि उनीहरू चाहिँ बिहान चाहिँ अब बुढा अनि सुतिरहेको बेलामा चाहिँ त्यो दिदीले चाहिँ लु यहाँ तपाईँले ओछ्यान एकछिन सुत्नु पर्यो, सुत्ने जस्तो हुनु पर्यो भनेको हुँदैन, बरु म खेल्दिनँ, म त यहाँ को को मान्छेसँग सुत्दाखेरि त मेरो बुढाले विदेशमा छ, मलाई अहिले काटेर मार्छ भन्नुहुन्थ्यो। अनि त्यो सिन लिन नै मान्नु भएन। अनि त्यो बेला चाहिँ एउटा सुटिङ रोकेर सम्झौ बुझौ निकै गऱ्यौँ। त्यस्तो चाहिँ एउटा पेकोसामाको हकमा त्यस्तो घटना चाहिँ थियो।
रमाइलो कुरा सुनाउनु, बेड सिन दिनुपर्ने रहेछ होइन कुरा, सुतेको जस्तो सामान्य गर्नुपर्ने होला, तर त्यो सिन दिन पनि गाह्रो भयो। अनि पछि के त्यो सिन दिनुभयो कि
अझै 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 उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो, जस्तो सिरानी दुईटा नै राख्न दिनु भएन नि उहाँले। अनि हामीले अब बुढाको लागि एउटा सिरानी, उसको सिरानी त्यहाँ हामीले सिरानी मात्रै भए पनि राखौँ, साइन गरौँ, त्यो चाहिँ भन्नु खोजेको। अर्को सिरानी पनि राख्न दिनु भएन, त्यो सिरानी समेत पनि राख्न सक्दैन, त्यस्तो पनि थियो।
अनि त्यसलाई के पछि सुटिङ गर्नुभयो कि सिम्बोलिक रूपमा सकाउनु भयो, के भयो खासै सूर्यजी? अनि पछिबाट इन्डिङ चाहिँ के भयो?
हामीले त्यसलाई के अरे हामीले सिम्बल त्यो अब सँगै बेडसिन थियो, के अरे बुढो चाहिँ सुतिराखेको, श्रीमती चाहिँ उठेर के अरे छेउमा बसिरहेको भन्न खोजेको थियौँ। र त्यो बस्न मान्नु भएन। एक त त्यसो भए ठिकै छ नि त, त्यहाँ बस्नुहुन्न भनेपछि एउटा सिरानी चाहिँ राखौँ न त भनेको, सिरानी राख्न पनि मानिदिनु भएन, हुँदैन पनि हुँदैन भन्नुभयो। र हामी त्यो पनि राखेनौँ सिरानी। अब आखिरी हामीलाई त्यो होइन, उहाँले जे भन्नुभयो त्यो चाहिँ हुने रहेछ। जस्तो गाउँघरमा अब जस्तो कलाकारहरू ट्रेन हुँदैनन् र उहाँहरूको कतिपय सिनहरू चाहिँ उहाँहरूसँग कम्प्रोमाइज गरेर उहाँहरू अनुसारै बग्नुपर्ने हुन सक्दो रहेछ। हामी त्यही अनुसार नै पनि जस्तो कतिपय मेरो मारामकै कुरामा पनि प्रायः मैले सिनहरू लिँदाखेरि त्यो चाहिँ अब त्यसरी नै रेडी गर्छु, उहाँहरूलाई कसरी सजिलो हुन्छ म त्यही अनुसार स्टोरी मिलाउँथेँ। र त्यो चाहिँ त्यहाँ चाहिँ अलिकति पेकोसामामा आउँदा चाहिँ निकै गाह्रो भयो नि।
साह्रै सहज डाइरेक्टर हुनुभएछ तपाईँ, त्यसो भए साह्रै सहज किसिमको निर्देशक हुनुभएछ। नत्र अन्त कथावस्तुले के माग्छ कलाकारले त्यस्तो गर्नु, पात्रले त्यस्तो गर्नुपर्ने, पात्रले के माग्छ कथावस्तु चाहिँ त्यता ढाल्नुपर्ने खालको पो भएछ त होइन सूर्यजी? त्यसो भए त
प्रायः जस्तो हाम्रोमा चाहिँ जस्तो हाम्रो गाउँमा सुटिङको लागि अब जस्तो गइन्छ अनि हामीले भने जस्तो चाहिँ त्यहाँ हुँदैन, उहाँहरूको अनुसार चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा जस्तो हामीले लगेको क्यारेक्टर, अब नायक नायिकाहरू मेजर रोल गर्नेहरू चाहिँ जो को आर्टिस्ट हामी लिन्छौँ नि गाउँमा, जस्तो ग्रुपको कुराहरू आउँछ। अब जस्तो हामीले त्यहाँ चाहिँ अब पूजा सुजा लाउने बनाउँदाखेरि पनि त त्यहाँ रमित हेर्ने मान्छे हुन्छ, के हुन्छ, उहाँहरू आफ्नै किसिमले आउनुहुन्छ। हामीले यसरी आऊ, यहाँदेखि आऊ, त्यहाँदेखि आऊ भन्दाखेरि उहाँहरू मान्नुहुन्न। भन्यौँ भने लुगा लाउन थालिहाल्नुहुन्छ, उहाँहरूले राम्रो लुगा लाउन थाल्नुहुन्छ, सुन लाउन थाल्नुहुन्छ, त्यो राख्ने लुगाहरू लाउन थाल्नुहुन्छ फिल्ममा निकाल्ने भन्दा त। त्यो भएर म चाहिँ है यस्तो सुटिङ छ, तपाईँहरू आइदिनु होला, त्यहाँ यस्तो यस्तो छ, हिरोइनहरू छ, ताराले गएको छ, हिरो यस्तो यस्तो गर्छन् त्यस्तो गर्छन्, तपाईँहरू पनि आएर यस्तो हेरिदिनु पर्यो नि भनेर उहाँहरूलाई त्यसरी चाहिँ डाक्थेँ कि म चाहिँ। नत्र तपाईँहरूको पनि सुटिङ छ, तपाईँहरू पनि सिनमा आउनुहुन्छ भन्न थाल्यो भने उहाँहरू चाहिँ लुगा लाउन थाल्नुहुन्छ कि त्यो राख्ने लुगाहरू पहिलेदेखिको, अनि सुनहरू गहनाहरू लाउन थाल्नुहुन्छ। यता हामीले भनेको स्टोरीसँग म्याच भइदिँदैन। त्यो भएर म चाहिँ त्यसरी काम लाउँथेँ प्रायः। म त्यसरी नै मारामको पनि काम गरेँ, पेकोसामा पनि गरेँ, म्युजिक भिडियोहरूतिर काम गर्दा म त्यसरी नै।
सूर्यजीले यो एउटा पीडा सुनाउनु भयो। वास्तवमा यो पीडा धेरै चलचित्रकर्मीहरूलाई भएको होला, किनभने जहाँ जहाँ चाहिँ गाउँमा गएर अथवा एउटा समूहमा सुटिङ गर्दाखेरि यो प्रप्स भन्छ क्या अरे फिल्मी भाषामा चाहिँ, भन्नाले के के चिजहरू चाहिन्छ।
हजुर हजुर
अब मानिलिउँ मान्छे मरिरहेको सिन छ, उता चाहिँ अब पुरा हाँसिरहेको छ भने होइन, मान्छे त्यहाँ कोही पछाडिको मान्छेले हाँसिरहेको, च्याट्टै बनिएर आएको, पुरा गहनाले सजिएर आएको, अब त्यस्तो हो भने समस्या हुन्छ। उहिलेको अब ढुङ्गे युगको फिल्म बनाउनु छ, अस्ति एउटाले मलाई भनेको त सती जाने अवस्थाको फिल्म छ, अब त्यो सती देवीको कहानीको फिल्म छ, अनि फिल्ममा चाहिँ त्यहाँ क्यारेक्टरले चाहिँ मजाले आइब्रो लगाएको छ, आँखी भुइँहरू खोइरहेको छ, लिपस्टिक लगाएको छ भने त्यतिखेर त्यस्तो हुन्थ्यो कि हुँदैन थियो भन्ने कुराहरू त्यसरी आउँदो रहेछ कि।
हो।
हामी सूर्यजीले ठ्याक्कै भन्नुभयो हो त्यस्तो समस्याहरू यो यसो भएर पनि होला सूर्यजी, यो चाहिँ तपाईँले त्यो जो चलाउनु भयो व्यक्तिहरू तिनीहरू व्यावसायिक कलाकारहरू नभएर पनि त्यस्तो भएको होला। त्यसो नि
मुख्य त्यही नै हो। हाम्रो इन्डिजिनियस, हाम्रो भाषागत चलचित्रहरू, हाम्रो कतिपय यीहरू चाहिँ हामीले सन्देशको लागि, म्यासेजको लागि, एउटा समुदायको लागि एउटा केही गरौँ भन्ने हिसाबले काम गरे हुन्छ। त्यो हिसाबले अब बजेट हुँदैन, कम बजेट हुन्छ। अब त्यो भएको हुनाले चाहिँ अब त्यो व्यावसायिक रूपमा कलाकारहरू उहाँहरू चाहिँ होइन त्यस्तोहरू नै फेरि हाम्रो समस्या पनि छ। पैसा हुँदाखेरि पनि के भइदिन्छ भने जस्तो कस्तो भइदिन्छ भने जस्तो गाउँमा चाहिँ मजाले लिम्बू भाषा बोलिदिनुहुन्छ, अनि भोलि गएर भोइस डब गर्नु पऱ्यो, भोइस रेकर्ड गर्दाखेरि चाहिँ काठमाडौँ आउनुपर्ने हुन्छ। अनि काठमाडौँमा चाहिँ त्यो लिम्बू भाषा बोल्ने चाहिँ भेट्दै भेटिँदैन, के गर्दा भेटिँदैन। अनि अब त्यहाँ गाउँको मान्छेहरू ल्याएर चाहिँ भोइस डब गराउने कुरा पनि भएन। अनि यहाँ खोज्दा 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 गरेर कोही कोही भेटिन्छ, त्यस्तो भेटेको र उनीहरू ट्रेन हुँदैन बोल्ने, स्टुडियोमा गएर बोल्ने, रेकर्ड गर्ने, यस्ता समस्याहरू थुप्रै छन्। त्यो भएको हुनाले कतिपय हामीले काम गर्दाखेरि चाहिँ यस्तो स्थितिहरू चाहिँ पहिले नै त्यो सेड्युलमै यी कुराहरू पछि यसरी मिलाउने भनेर चाहिँ पहिले नै योजना बनाएर जानुपर्ने हुन्छ।
हुन त सूर्यजीले भन्नुभयो जस्तै यो फिल्म लाइनमा प्री प्रोडक्सन, प्रोडक्सन र पोस्ट प्रोडक्सनको फेज हुन्छ। भनेको फिल्म बनाउनुभन्दा अगाडिको कुराहरू, फिल्म बनाउँदै गर्दाको कुरा र फिल्म बनाउनु पछि।
हजुर
अहिले भर्खरै उहाँले प्रब्लम बताउनु भयो कि पोस्ट प्रोडक्सनको कुरा। हुन त यो विशेष गरी आदिवासी जनजाति क्षेत्रका फिल्महरू नेपालमा मात्रै होइन विश्वभरि नै यो समस्या घेपेकै हुन्छ। त्यसका धेरै कारणहरू छन्। एउटा आर्थिक कारण हुनसक्छ, अर्को कलाकारिताको कारण हुनसक्छ, त्यस्ता धेरै कारणहरू छन्। अर्को भाषाको कुरा भन्नु भर्खरै हाम्रो सूर्यजीले भन्यो नि भाषाको कारण पनि हुन्छ। त्यस्ता विविध कारणले गर्दाखेरि प्री प्रोडक्सनदेखि लिएर प्रोडक्सन र पोस्ट प्रोडक्सनसम्म यो समस्या खेपेको हुन्छ होइन सूर्यजी? त्यो
हजुर हजुर एकदम। अब त्यसमा आफूले कति कति सकिन्छ त्यति गर्ने हो।
अब हजुर
अब यता पोस्ट प्रडक्सनतिर आएर जस्तो एडिट गर्ने मान्छे जसले चाहिँ लिम्बूको गाउँ देखेको हुँदैन, लिम्बूको एउटा अनि त्यहाँ हामीलाई चाहिने जति पनि अब म्युजिकहरू पनि हुँदैन होइन। अब यी कुराहरू धेरै समस्याहरू हुन्छ। अब त्यो हाम्रो ल्याङ्ग्वेज नबुझ्ने त भइहाल्यो, हाम्रो लिम्बू रहनसहन नबुझ्ने मान्छेले चाहिँ अब काटिदिँदाखेरि त्यसलाई एडिट गरिदिँदाखेरि यस्ता समस्याहरू छन्, थुप्रै छन्। त्यसलाई चाहिँ त्यो भएको हुनाले हामीले त्यसलाई कसरी गर्ने भनेर हामीले तयारी गर्नु पर्यो। अब त्यसमा कति सक्नै सकिँदैन, त्यो भएपछि त्यो फिल्म चाहिँ भने जस्तो नहुन पनि सक्छ कि दर्शकले जो आशा गरे हुन्छ त्यहाँ चाहिँ भएन होला भन्ने टाइपको हुनसक्छ क्या त्यो समस्याले गर्दा।
त्यो अब यसो गरौँ सूर्यजी, यो फिल्मी क्षेत्रको कुराहरू, अब माराम र पेकोसामाका कुराहरूलाई हामी एकछिनलाई राख्यौँ। अब म यता किराँत धर्मगुरुज्यूपट्टि आएँ। किराँत धर्मगुरुज्यूको रचनामा भएका केही गीतहरू यहाँहरूले चाहिँ म्युजिक भिडियोको रूपमा उतार्नको लागि चाहिँ निर्देशकको भूमिका निर्वाह गर्नुभयो, त्यसको बारेमा अलिकति कुरा गरौँ न, यो कसरी सुरु भयो सूर्यजी?
हामी साक्थिङगेनमा आबद्ध थियौँ, हाम्रो जीबीजी अध्यक्ष। अब त्यसपछि अनि त्यो टिममा म पनि साक्थिङगेनको कमिटीमा थिएँ। अब त्यो बेला चाहिँ हामीले एक खालको योजनाहरू बनाउने क्रममा चाहिँ म त्यहाँ आएपछि चाहिँ उहाँहरूले के आशा गर्नुभयो भन्दाखेरि अलिकति त्यो म्युजिक भिडियो बनाउने क्रममा चाहिँ अलिक सजिलो हुन्छ होला भन्ने हिसाबले पनि मलाई आशा राख्नुभयो। त्यसपछि मैले यसैलाई बढाउन त गुरुज्यूको विशुद्ध गुरुज्यूको गीतहरूलाई चाहिँ भिडियो बनाउँ भनेर संस्थागत निर्णय भयो। अनि संस्थागत निर्णय भएपछि चाहिँ हामीले यसलाई गीतहरू चाहिँ कलेक्ट गरेर यसको भिडियो कन्सेप्टहरू, त्यसको स्टोरी कन्सेप्टहरू बनाएर सुनाएँ। त्यसपछि त्यो उहाँहरूले मन पनि पराउनु भयो। यसलाई प्रोजेक्ट ओके गरेर हामीले यसलाई बढायौँ र विभिन्न देशमा जस्तो हङकङमा दाइहरूसँग सेयर गऱ्यौँ, देउमा दाइहरूले मजाले सपोर्ट गर्नुभयो आर्थिक रूपमा। अन्य थुप्रै साथीहरूले चाहिँ ल यसलाई उहाँहरूले सपोर्ट गर्नु भएपछि चाहिँ यसलाई हामीले चाहिँ अगाडि गुरुजीको गीत, अब यो गीत चाहिँ अब जति पनि हाम्रो मान्छेहरूले चाहिँ भिडियो बनायो भने अझै अब जस्तो उहाँले गीत सुन्ने कुरा त छँदै थियो, जुन कुरा सुनाउनु भक्तजनहरूलाई सुनाउनु जरुरी थियो, त्यो गीतहरू किनभने मेसेजेबल थियो।
अनि
अब अझै भिडियो बनायो भने चाहिँ यसले चाहिँ अझै व्यापक रूपमा चाहिँ अब हेर्न पाउँछन् र जुन अब भन्नुभएको कुराहरू मेसेजहरू चाहिँ पुग्छ, प्रत्येक गाउँमा पुग्छ, प्रत्येक ठाउँमा पुग्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा पुर्याउन सकिन्छ। अझै म्युजिक भिडियो बनायो भने, किनभने अहिलेको समय नै अलिकति भिडियोप्रति चाहिँ आकर्षण छ सबैमा भएको हुनाले चाहिँ त्यो गुरुज्यूकै गीतहरूमा चाहिँ काम गरौँ भन्ने भएर चाहिँ हामीले यसलाई र सफल पनि भयो।
हुन त तपाईँको साउन्ड त्यति क्लियर बिचमा अड्किँदै आयो, यो सायद तपाईँको यो इयरफोनको कारण हो जस्तो लाग्दैछ मलाई, मैले सुन्दै थिएँ। त्यसो भए यो जुन कन्सेप्ट चाहिँ तपाईँले सुरुमा एउटा बनाउनु भयो, त बनाएर के गुरुलाई मौखिक रूपमा प्रस्तुत गर्नुभयो, यो हरेक गीतको चाहिँ यस्तो हुन्छ गुरु भनेर कथावस्तु तपाईँले प्रस्तुत गर्नुभयो बोलेरै भिजुअलाइजेसन?
हजुर हजुर
हजुर भन्नुहोस्।
हजुर हजुर
त्यसो गर्दाखेरि तपाईँले के सबै त्यो जतिवटा फिल्म बनाउनु भएको थियो त्यसको कथा भनौँ त्यो चाहिँ यस्तो खालको हुन्छ भनेर पिक्चराइज भन्छ नि, एक किसिमको दिमागमा पिक्चराइज चाहिँ सुरुमै गर्नुभएको थियो तपाईँले?
हजुर, मैले त्यो सबै पिक्चराइज गरेँ त्यो जुन प्रत्येक गीतहरूको, अनि यो चाहिँ यसरी हुन्छ भनेर चाहिँ हामी त्यो तयार गऱ्यौँ अनि त्यसलाई पास गऱ्यौँ। त्यसपछि हामी अघि बढ्यौँ र पछि पनि हामी भिडियो बनाएर
अनि यो तपाईँहरूले सुटिङ चाहिँ कुन कुन एरियामा गर्नुभएको सूर्यजी, तपाईँलाई सम्झना छ?
माङ्सेबुङ भयो। अब त्यसपछि माथि लब्रे, हामी लब्रेसम्म गयौँ। माङ्सेबुङदेखि सुरु गरेर त्यो आसपास होइन, गुरु आश्रम आसपास तल हामी खोलासम्म पनि गयौँ। तल गुरुज्यू फाल्गुनन्द गुरुले जुन खोलामा गुफा थियो नि,
खत्रकपा कुलुङ्गी। हजुर,
त्यहाँसम्म गयौँ तल। अनि त्यहाँदेखि त्यही माङ्सेबुङ आसपास, अनि हामी एकैचोटि घुर्बिसे पञ्चमीको आसपास यता यो सप्तमी हुँदै अनि प्राय गाउँहरूको सिन चाहिँ फाक्तेपमै लियौँ र अरू चोकमागुको गाउँहरूमा लियौँ र लब्रे यतिमा सिद्ध्यायौँ। सिन चाहिँ लगभग 15 दिनै लाग्यो हामीलाई।
15 दिनमा गीत पनि त कतिवटा पो गर्नुभयो सूर्यजी, सम्झना छ?
5वटा गीत थियो।
5वटालाई 15 दिन भनेको त छिटै हो नि होइन र?
हामीले छिटै नै, अझै अलिक छिटो सिध्याउने भन्ने थियो, तर लोकेसन धेरै थियो, अलिकति ऐतिहासिक ठाउँहरू समेटौँ भन्ने थियो। त्यो भएको हुनाले अलिकति समय लाग्यो र हामी सफल भएनौँ पनि कतिपय त।
एउटा अब अहिलेको जमानामा के छ भने गीत पनि सुन्ने होइन, अब हेर्ने जमाना आइसक्यो। त्यो हेर्ने गीत चाहिँ गुरुको रचनाको गीतलाई हेर्ने गीत तपाईँहरूले बनाउनु भयो, तपाईँहरू त धन्यवादको पात्र हुनुहुन्छ। किराँत धर्मको सांस्कृतिक इतिहासमा उल्लेख्य होइन, सधैँ सधैँ रहिरहने एउटा नाम तपाईँहरूको भनौँ उल्लेख गर्न सक्नुभयो ख्याल ख्यालमा होइन त। र त्यो क्रममा चाहिँ हिँड्दाखेरि नि केही अब्सट्याकलहरू त्यस्तो भनौँ सम्झन लायक केही घटनाहरू त्यस्तोहरू भए सूर्यजी?
त्यो अब्स्ट्याकल त भएन, अत्यन्तै रमाइलो गरी नै सुटिङ हामी चाहिँ के अरे भयो। 15 दिन बितिसकेको रहेछ, हामीले त्यो समय पास भएकै याद भएन। सबै टिम, किनभने हाम्रो साक्थिमगेनले पुरै टोली नै टिम नै त्यहाँको हामी मुभ भएको थियो। त्यो भएर पनि होला हामीले कहीँ पनि त्यो फिलै भएन, हामी काम गरिराखेको भन्ने पनि फिल भएन। के अरे गयौँ गयौँ दिन बितेकोहरू याद भएन। बिहान बेलुका एउटा सुमनजीले हो कि कोले हो भान्सामा चाहिँ साथीहरूले रातो माटो खुवाएछन् हौ बेसार भनेर। भान्साको साथीहरूले चाहिँ त्यो रातिको काम त्यसमा चाहिँ बेसार भनेर रातो माटो त्यो घरमा थियो, त्यो चाहिँ प्रयोग गरेर बिहान चाहिँ सुनाउँथे। हाँस्दा हाँस्दा भयो, किन्नु पर्ने चामल किन्नु पर्ने लग्यौँ है भन्नुहुन्थ्यो। लगेर चाहिँ साथीहरू अर्को घर अर्को डिलसम्म पनि पसेछन् हो लडाएर बाइक। अनि त्यो कुराहरू चाहिँ अब मलाई बिचमा थाहा भएन, र पछि चाहिँ त्यो गाउँमा चाहिँ के अरे सुनाउँथ्यो। अनि उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ जोस् सुमनजी ज्ञानुजी थुप्रैजनाले बाइक चाहिँ ट्रायल पास गर्नुभयो रहेछ। त्यो जो उहाँहरू फुर्सद हुनुहुन्थ्यो भान्सादेखि यता यता कामदेखि, अनि दिउँसो उता ग्राउन्डतिर जाने, बाइक चाहिँ खोलातिर पनि हाल्ने लड्ने पनि धन्न एक्सिडेन्ट चाहिँ भएन नि साथीहरू। त्यस्तो भएर अत्यन्तै रमाइलो गरी बित्यो। त्यो कुरा चाहिँ म बिचमा चाहिँ सुनाएनन् पनि। अनि पछि चाहिँ म यहाँ लड्यो नि हौ, तपाईँको बाइक लडायो नि हौ भन्थ्यो।
जस म्युजिक भिडियो मात्रै बनिएन, निकैजना व्यक्तिहरूलाई बाइकको ट्रायल पास गर्ने खालको पनि काम भएछ होइन। ल धन्यवाद छ, राम्रो भएछ। अनि सूर्यजी, अब तपाईँले गुरुको त्यो सबै गीतहरू राम्रोसँग बुझ्नुभयो, हेर्नुभयो, अनि तपाईँले आफैले एउटा एक किसिमको त्यहाँ थिम बनाउनु भयो होइन, तपाईँले आफै एक किसिमको सुरुमै पिक्चराइज गर्नुभयो, हुँदा हुँदा पछि त्यसलाई तपाईँले एउटा म्युजिक भिडियो नै बनाउनु भयो। अब त्यो मध्येमा भनौँ सबैभन्दा घत लागेको चाहिँ कुन हो तपाईँलाई, त्यस्तो छ कुनै?
होइन, प्राय मैले प्रत्येक गीतहरूको स्टोरी फरक फरक गरेको छु होइन। अनि प्रत्येक गीत मलाई उत्तिकै लाग्छ हौ, मलाई त साह्रै रमाइलो लाग्छ यतिखेर पनि होइन। अनि मलाई त्यो एउटा गीत चाहिँ अलिकति लामो थियो, त्यो मङ्सेबुङमै के अरे रेकर्ड भएको गीत थियो होइन, जुन चाहिँ अप्सरा दिदीले त्यो रोल गर्नुभयो, त्यो के अरे
किराँती चुम्से।
किराँती चुम्से। मलाई त्यो भिडियोमा चाहिँ मलाई डाउट थियो, यो लेन्दी हुन्छ होला यो भन्ने लागेको थियो, तर मैले त्यसलाई निकै मिहिनेत गरेँ। त्यो पनि के अरे पछि चाहिँ मलाई त्यस्तो नराम्रो लागेन। त्यो झन् त्यो के अरे एउटा मैले चाहिँ त्यो देउसी गाउँमा जाँदा कता कता घुम्ने, देउसीहरू नाचहरू आउने जाने अब क्रमको यस्तो स्टोरी बाँधेको थियो, त्यो पनि मन पराइदिनु भयो साथीहरूले अरूले पनि।
अब त्यसो भए त्यो सबै गीतहरूले चाहिँ खासमा के चाहिँ सन्देश दिँदो रहेछ? एउटै सन्देश भनौँ, सन्देश चाहिँ कस्तो खालको दिँदो रहेछ सूर्यजी तपाईँले तपाईँको दृष्टिकोणमा?
खास गरी चाहिँ हामी चाहिँ गीतहरूले चाहिँ जागरणको कुराहरू उठेको छ होइन। हामी यो यतिकै सुत्ने बेला होइन, यतिकै हाम्रो समय खेर फाल्ने समय होइन, आफ्नो ठाउँबाट सक्ने काम गर्नुपर्छ। ती कुराहरू चाहिँ यो गीतबाट चाहिँ मुख्य गरी अब समग्रमा गीतहरूले त्यो कुराहरू भन्छन्। हाम्रो समयलाई खेर फाल्नुहुन्न, अहिले हामी जति सकिन्छ त्यो कामहरू बढाउनुपर्छ, गर्नुपर्छ। यसरी बस्यो भने हामी पछि पर्छौँ भन्ने हिसाबले चाहिँ प्राय गीतहरूको चाहिँ त्यो मैले चाहिँ त्यो देख्छु। जुन कुरा संस्कारको कुरा, संस्कार संस्कृतिको पाटोहरू हुनसक्छ होइन, अन्य अन्यतिर पनि अब व्यवसायको कुराहरू गर्दा पनि जे पनि काममा हामीले चाहिँ शुद्ध मनले शुद्ध विचारले अघि बढ्नुपर्छ, काम गर्नुपर्छ। जागरणको कुराहरू छ सर मुख्य गरी।
ठिक छ सूर्यजी। अनि अब तपाईँलाई यो त्यो फिल्म भनौँ त्यो म्युजिक भिडियो बनाइसकेपछि अहिले पनि कहिलेकाहीँ हेर्नुहुन्छ होला, त्यो सबै यसो हेर्दाखेरि तपाईँलाई फेरि बनाएँ भने त अझै केही कुरा थप्थेँ होला अथवा यहाँ यो पुगेन होला, त्यस्तो कहिलेकाहीँ लाग्छ तपाईँलाई?
त्यस्तो छैन, मलाई त्यस्तो चाहिँ लागेन। बरु कसरी चाहिँ बनाइयो यस्तो सिनहरू कसरी आजभोलि चाहिँ म सम्झिँदाखेरि म यति धेरै दुःख जस्तो त्यतिखेर दुःख गऱ्यौँ, जति हामीले मेहनत गऱ्यौँ सबै साथीहरूले अहिले गर्नु पर्यो भने चाहिँ त्यति काम गर्न सकिँदैन होला जस्तो लाग्छ। किनभने त्यो बेलाको टिम होइन, त्यो बेलाको साथीहरूको उत्साह, साथीहरूको जुन जोस होइन, हामीमा त्यो जोस थियो, त्यो बरु अहिले अब त्यो प्राप्त नभएपछि बरु अब बनाइयो भने त्यो सम्भव छैन होला। बरु अहिले जुन त्यो कुराहरू चाहिँ त्यो हामीले चाहिँ त्यो बेला नै हामी सक्सेस भयौँ जुन बेला बनाएर भन्ने चाहिँ लाग्छ।
होइन, मलाई पनि सूर्यजीले भन्नुभएको कुरामा हो कि हो कि जस्तो लाग्यो, किनभने अब सिक्किमबाट समेत एकजना कलाकार आउनुभएको थियो, रामभक्त तामाङ, जो अहिले यो संसारमा हुनुहुन्न होइन, उहाँ समेत पनि गिटार बोकेर त्यो हरेक उसमा कुदिराखेको कति जोसिलो युवा हुनुहुन्थ्यो कि।
हो
खुसी लाग्यो सूर्यजी।
हजुर
अब हामी अन्तिमतिर आयौँ, तपाईँ पनि व्यस्त हुनुहुन्छ, तपाईँलाई त्यहाँ बोलाउन आएको आएकै चाहिँ हामीले देखिरहेछौँ, तपाईँ कार्यक्रममा हुनुहुन्छ। अब तपाईँको छोटो समय लिएको, छोटो भन्दा पनि 1 घन्टाको टाइम लिएको थियौँ, 1 घन्टा पुग्न पुग्न लाग्यो। सूर्यजी, अन्तिममा अब मेरो तर्फबाट त मैले संक्षेपमा आज सकेँ, आज अलिकति बढी डिस्टर्बेन्स भयो, हाम्रो इन्टरनेट डिस्टर्बेन्स भयो र फोनको डिस्टर्बेन्स भयो।
हजुर।
सूर्यजी, अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
मुख्य अहिले पछिल्लो समय लागेको चाहिँ यो त्यो विषयमा पनि म आफू आफ्नो ढङ्गले फेरि फिल्म क्रिएट गर्न खोजिरहेको छु। यो अहिले हाम्रो समुदाय अलिकति धर्मको कुरा लिएर चाहिँ अलिकति बढी फेसबुक वारहरू भइराखेको छ होइन। अब यसरी जानुभन्दा पनि अलिकति संयमता सबै ठाउँबाट सबै क्षेत्रबाट संयमित भएर अलिकति आफ्नो कुराहरू प्रेजेन्ट गर्दाखेरि पनि त्यो हिसाबले अघि बढौँ सबै क्षेत्रको साथीहरूलाई भन्न चाहन्छु। र अहिले हामी के अरे यो जनगणनाकै नजिक अहिले थियौँ, तर यो सर्यो, फेरि पनि त्यो जनगणना फेरि टुङ्गो लाग्ला। अब यो सन्दर्भमा युमा धर्म भन्ने एउटा ग्रुप, किराँत धर्म भन्ने अर्को ग्रुप, अब यो दुईटा चाहिँ ग्रुपहरू हाम्रो समुदायभित्रकै चाहिँ कुराहरू आफ्नो कुराहरू राखौँ, तर हामी चाहिँ अलिकति संयमित तरिकाले चाहिँ आफ्नो कुराहरू राख्नुपर्छ कि भन्ने मेरो एउटा अनुरोध छ। सबै हाम्रो यो क्षेत्रमा आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो जाति, आफ्नो संस्कृतिको लागि माया गर्ने सबै साथी नै हुन्। ती सबै साथीहरू जो युमा धर्म भने पनि किराँत धर्म भने पनि जो समाजको एउटा अगुवै व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूले प्रेजेन्ट हुँदाखेरि अलिकति सौहार्दपूर्ण ढङ्गले आफ्नो कुराहरू विचारहरू राख्ने प्रयास गरौँ। हाम्रो सामाजिक सञ्जालहरूमा झै झगडाहरू नगरौँ, यी कुराहरू हाम्रो लागि राम्रो होइनन् भन्न चाहन्छु। र अर्को चाहिँ अन्तिममा हामीले एउटा म आफू लिम्बू चलचित्रकर्मी सङ्घ अथवा याक्थुङ मुन्चै चोक सयङ भन्ने संस्था छ। यो संस्था मार्फत चाहिँ याक्थुङ खेदा कम्पिटिसनको कार्यक्रम राखेको छौँ यो बिचमा। यसबाट चाहिँ हाम्रो संस्कार संस्कृतिहरू अथवा गाउँभित्र पनि कसै साथीहरूले चाहिँ तथा यो जुन कोभिड छ यो बेला चाहिँ सबैतिर चाहिँ आफ्नो आफ्नो के अरे गाउँमा ठाउँमा बसेर बस्नुपर्ने स्थिति, बन्दको स्थितिमा पनि हामीले आफ्नो सृजनाहरू क्रिएट गरौँ, जो हाम्रो संस्कार संस्कृतिहरू हाम्रो कथाहरू उकिन्छन् कि भन्ने हिसाबले हामीले संस्थागत रूपमा चाहिँ हामीले चाहिँ कथा कम्पिटिसन राखेको छौँ। पुरस्कारको लागि पनि हामीले भनेका छौँ। ती कथाहरू 5वटा जति कथा सेलेक्ट गर्ने, सेलेक्ट भएको कथाहरू चाहिँ फिल्मको रूपमा चाहिँ निर्माण गर्ने भन्ने उद्देश्यले चाहिँ हामी त्यो कार्यक्रम होइन अनि एउटा स्टोरी ब्याङ्कको परिकल्पना गरेका छौँ। ती स्टोरीहरू स्टोरी ब्याङ्कको रूपमा हाम्रो त्यो जम्मा हुन्छ। तीहरू कसैले फिल्म बनाउँछु भन्यो भने ती कथाहरू संस्थाले पनि दिन्छ र संस्था आफैले पनि निर्माण गर्ने, त्यहाँबाट आएको आम्दानीहरू चाहिँ एउटा कलाकार आर्टिस्टहरूको लागि चाहिँ फन्ड निर्माण गर्ने उद्देश्यले हामीले यो अन्तर्राष्ट्रिय अनलाइन खेदा प्रतियोगिता राखेका छौँ। यहाँहरूलाई कथा लेखेर हाम्रो यो इमेल एड्रेस छ याक्थुङ मुन्चै भन्ने, त्यसमा आफ्नो कथा सृजनाहरू पठाइदिनु हुन पनि म अनुरोध गर्छु। मेरो भन्ने कुराहरू चाहिँ अहिले यति नै छन्, अरू केही छन् कि दाइ?
ल, धन्यवाद छ सूर्यजी, तपाईँले आएर हामीलाई धेरै कुराहरू राखिदिनु भयो।
यहाँ म हाम्रो यो जहाँबाट यो लाइभ भइरहेछ अथवा भनौँ कनेक्ट किराँत हाम्रो फेसबुक पेजबाट लाइभ भइरहेछ, विश्वभरिका किराँत धर्मावलम्बीहरूले शुभचिन्तकहरूले हेरिराख्नु भएको छ। त्यहाँनिर कुनै किसिमको क्रिया प्रतिक्रियाहरू त्यस्तो देखिएन भन्नाले सबैबाट चाहिँ अभिवादनका कुराहरू मात्रै आएका छन्। म संक्षिप्तमा यो हाम्रो अहिले जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा विश्वभरिबाट भेला हुनुभएका तुतु तुम्याङहरू हुनुहुन्छ, उहाँहरूको कसैको केही कुरा छ भने, कौतूहलता छ भने म राख्न चाहन्छु। कोही हुनुहुन्छ? कृपया हात उठाउनु होला कोही हुनुहुन्छ भने।
सेवारो माङमिङसे सरलाई अनि सम्पूर्ण टिमलाई। आज धेरै दिनपछि, धेरै समयपछि सूर्य चेम्जोङ जो फिल्मको डाइरेक्टर, माराम फिल्मको डाइरेक्टरलाई देख्न पाइयो। फिल्म हामीले यो चाहिँ झापामा हेरेको थियौँ। अब हामीलाई चाहिँ अब यसले मिडिएटरको काम गरेको छ जस्तो लाग्छ। अब एकदमै राम्रो लागेको छ। अब जुन चाहिँ माराम फिल्म हामीले झापाको दमकमा हेरेको थियौँ त्यतिखेर, सायद हाम्रो पनि पो भेट भयो कि जस्तो लाग्छ। अनि त्यसपछि अर्को फिल्म भन्नुभयो, त्यो चाहिँ हेर्न पाएको छैन। अनि जे होस् यो माराम चाहिँ हामीले हेरेका छौँ, यसको हामीले एउटा पत्रिकामा समीक्षा पनि लेखेका थियौँ माङ्सेबुङ सन्देश भन्नेमा। धेरै राम्रो छ। यसले चाहिँ जे भिजन दिनुभएको थियो त्यो कुरा फिल्मले देखाएको छ, अभिनयले देखाएको छ। यसमा प्रश्न चाहिँ केही पनि छैन। तथापि तपाईँहरू यस्तो कार्यमा चाहिँ अझै नयाँ नयाँ हाम्रो जुन पस्किन बाँकी रहेका कुराहरूलाई, सन्दर्भहरूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। अहिले त के के निकाल्दै हुनुहुन्छ थाहा छैन, तर धेरै ग्याप भइरहेको छ। तपाईँहरूको जुन सिर्जना हो त्यो धेरै नै ग्यापिङ भइरहेको छ।
सूर्यजीलाई देख्न पाइयो धेरै समयपछि। जे सूर्यजी अब यो क्षेत्रबाट हराउनु भएन होइन, किराँत धर्मले, किराँत धर्मावलम्बीहरूले, सिङ्गो किराँत लिम्बू समुदायले पनि, किराँत समुदायले, आदिवासी जनजाति समुदायले, एउटा ठुलो फिल्मी क्षेत्रले तपाईँलाई सधैँ सधैँ सम्झिरहेको छ। तपाईँहरूको कार्य अझै अगाडि बढाउनुपर्छ। तपाईँको यस्तो सोच, जुन सोच छ नि, त्यो खालको सोचलाई अझै बिल्डअप गर्दै अगाडि बढाउनुपर्छ भन्ने हामी चाहन्छौँ। यहाँसँग मागसँग प्रार्थना गर्दछौँ। सूर्यजी, तपाईँ व्यस्त समय, अति नै व्यस्त समयको बावजुद पनि हाम्रो यो कार्यक्रममा आइदिनु भयो। यहाँलाई भर्चुअली कनेक्टिङ किराँत हार्दिक आभार व्यक्त गर्दछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ सूर्यजी। है त, तपाईँ अब जान सक्नुहुन्छ, लिभ गरेर हामी अर्को कार्यक्रम गर्छौँ। तपाईँलाई अघिदेखि बोलाइराख्नु भएको छ, तपाईँ व्यस्त हुनुहुन्छ। के छ अब जानु?
हस् हस्, ल यो बसी बियाँलो कार्यक्रमको अन्य यो 51औं चाहिँ श्रृङ्खलामा यहाँले यो एउटा मौका दिनुभयो, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद। र भर्चुअलमा देश विदेशबाट रहनुभएका साथीहरूलाई पनि के अरे आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। कोभिड छ, समस्याहरू छन्, हाम्रो काममा थुप्रै कामहरू छन्, सेफ रहौँ, यही कुरा राख्दै म बिदा चाहन्न। के अरे अहिले चाहिँ हामी एउटा पाठक समाजको चाहिँ एउटा अधिवेशन छ, एउटा यसमा केही मेरो जिम्मेवारीहरू छन्, साथीहरू बोलाइराख्नु भएको छ। मैले आफ्नो कुराहरू राख्ने विचार हुँदाहुँदै पनि, कुरा यहाँहरूसँग बस्ने सोच हुँदाहुँदै पनि बिदा लिनुपर्ने भएको छ, यसको क्षमा प्रार्थी छु। हस्, सेवारो सबैजना।
आज चाहिँ अतिथिलाई अलिक चाँडो बिदा दिउँ। सदा चाहिँ अतिथि हामीसँगै रहनुहुन्थ्यो, आज अतिथिलाई एकदमै व्यस्त हुनुहुन्थ्यो रहेछ। हुन त हिजो हाम्रो कुराकानी भएको थियो बोलाउने क्रममा पनि, हिजो चाहिँ उहाँको अलिकति कार्यक्रमको ठ्याक्कै फिक्स्ड भइसकेको थिएन, तर आज फिक्स भएर उहाँहरूको कार्यक्रम चलिरहेको बिचमा उहाँलाई एक घन्टा हामीले यता ल्यायौँ। केही समय हाम्रो इन्टरनेट र फोनका केही समस्याहरूले गर्दा पनि अलिकति ढिलो कुराकानी भयो। यद्यपि हामीले चाहेको भनौँ बसी बियालोले खोजेको कुरा चाहिँ भयो, किनभने बसी बियालोले के चाहिँ चाहेको हो भने हाम्रो सम्प्रदायमा किराँत धर्मावलम्बीको सम्प्रदायमा पनि केही केही यस्ता व्यक्तिहरू पनि छन् होइन, केही केही यस्ता खुबी भएका प्रतिभावान व्यक्तिहरू पनि छन् है भनेर हामीले देखाउन चाहेको थियौँ, उहाँलाई हामीले सुनाउन चाहेको थियौँ, उहाँका केही कुराहरू भनाउन चाहेको थियौँ। त्यो कुराहरू आज पुगेको छ। हामीले माराम अथवा भनौँ मूल बाटो नामक एउटा लिम्बू किराँत लिम्बू चलचित्र, जसमा चाहिँ एउटा किराँत धर्मभित्रको विशेष गरी फुल फलेदोले पूजाआजा गर्ने महिला केटी पक्ष र बलि पूजा गरेर पूजा गर्ने केटा पक्षको बिचको भनौँ अन्तर्द्वन्द्व कसरी भएको छ र खास चाहिँ मूल बाटो के हो भन्ने कुरा चाहिँ दर्शक दीर्घामै छोडेर गरिएको एउटा फिल्मको बारेमा उहाँले भन्नुभएको थियो। त्यसपछि अर्को भनेको चाहिँ डकुमेन्ट्री सर्ट फिल्म थियो, सर्ट फिल्म, छोटो एउटा फिल्म, त्यो चाहिँ पेकोसामा भन्ने थियो। पेकोसामा भनेको किराँत लिम्बू समुदायमा चलेको विशेष गरी एउटा महिला भनौँ एउटा महिला चाहिँ विवाह गरेर जाँदाखेरि, अर्कै घर जाँदाखेरि बाबुआमालाई, माइती पक्षलाई कसैलाई थाहा नदिकन स्वाट्टै सुटुक्कै जाँदाखेरि चाहिँ कसरी जान्छ त? अहिलेको जमानामा पो फोन छ, ल म फोनमा गएँ भन्दा, अथवा कसैले लेख्ला होइन, नोट लेख्ला, ल म फलानासँग गएको छु मलाई नखोज्नु है भन्दा होइन, त्यस्तो धेरै हुनसक्छ। तर त्यतिखेर किराँत लिम्बू समुदायमा चलेको एउटा पेकोसामा भनेको चाहिँ त्यो सिङ्का राख्ने चलन जुन थियो र होइन, त्यो चाहिँ त्योलाई लिएर उहाँले एउटा सानो सर्ट फिल्म बनाउनु भएको रहेछ। त्यो बारेमा पनि कुरा गऱ्यौँ। त्यो पनि निकै चलेको हो, तर मलाई लाग्छ नेपालमा त्यति चलाउनु भएको छैन कि जस्तो लाग्छ, विदेशतिर उहाँले चलाउनु भएको छ। त्यो सँगसँगै विशेष गरी आज उहाँलाई चाहिँ यहाँ ल्याउनु कारण चाहिँ के थियो भने अर्को किराँत धर्मगुरुज्यूको गीतहरू, केही गीतहरू, 5वटा गीतहरू उहाँले भन्नुभयो। त्यो गीतहरूको चाहिँ भिजुअलाइज अथवा त्यो गीतहरूलाई सुन्ने मात्र होइन, हेर्ने गीत बनाउनुपर्छ भन्ने सवालमा चाहिँ उहाँ चाहिँ आफै किराँत साम्यो साक्थिङवेन मुजुलुङ पान्जुम्बोमा मात्रै अब त्यो समितिमा समेत आबद्ध हुनुभएकोले गर्दाखेरि उहाँले एउटा त्यो भनौँ भिडियो, म्युजिक भिडियो चाहिँ बनाउनु भयो। त्यो म्युजिक भिडियोको कसरी बनाउनु भयो भन्ने विषयमा हामीले छोटो कुराकानी गर्ने थियौँ र मुख्य कुरो चाहिँ उहाँलाई हामीले देखाउनु थियो अथवा भनौँ उहाँलाई परिचित गराउनु थियो, त्यो कुरा आज भएको छ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। र अब उहाँसँग कुरा गर्दा गर्दै मलाई पनि एउटा सम्झना आयो कि उहाँले जुन कुरा गरिराख्नु भएको थियो त्यो अलिक शङ्का लागेको गीत भनौँ भन्ने उहाँले जुन कुरा गर्नुभयो, अनि मैले बिचमा ए किराँती चुम्से भने, त्यो किराँती चुम्से उहाँले माङ्सेबुङमा रेकर्ड गरेको भन्नुभयो। त्यो माङ्सेबुङमा भनेको किराँत सामुक इत्लोइमा रेकर्ड गरिएको थियो, जसलाई चाहिँ मैले नै हेरेको थिएँ त्यतिखेर 2055 56 साल ताका हुनुपर्छ त्यो। त्यतिखेरतिर त्यो किराँत स्पन्दन भाग एकमा समेटेको थियो, जसमा चाहिँ किराँत धर्मगुरुज्यूको रचनाको त्यो गीतमा किराँत धर्मगुरुज्यूकै जेठी छोरी निर्मला लिङ्गदेनले गीत गाउनुभएको थियो। त्यो गीत पछि उहाँले आफै भन्नुभयो हाम्रो सूर्यजीले कि पछि तर राम्रो भयो त्यो गीत होइन, तपाईँहरूले हेर्नु भएको छ होला पक्कै पनि त्यो म्युजिक भिडियो भन्ने मलाई लागेको छ। अस्तिको दिन चाहिँ हाम्रो यो भर्चुअली कनेक्टिङ किराँतको सम्पादन टिमका एकजना सदस्य अथवा माङ्सेबुङ प्रतिनिधि सुमन लाउतीजीको पिता 78 वर्षमा 2000 सालमा उहाँको जन्म देखिन्छ, 78औं वर्षमा उहाँ चाहिँ बित्नुभयो कोभिडको कारण। कोभिडसँग परिवारै जुझिरहेको यहाँहरूलाई थाहा छँदैछ। कोभिडकै कारण उहाँ बिहान 5:30 बजी बित्नुभयो। उहाँले किराँत धर्ममा धेरै योगदान गर्नुभएको छ। विशेष गरी 2034 2035 सालमा, 2028 सालदेखि नै गुरुसँग रहने क्रममा 2035 सालमा गोप्य तमाकेको जङ्गलमा भएको गोप्य बैठकमा समेत उहाँ हुनुहुन्थ्यो र त्यसपछि पनि हेर्ने हो भने लगातार लगातार किराँत धर्मगुरुज्यूको कार्यकालमा उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घको उपाध्यक्ष समेत रहनुभयो र पछिबाट माङ्गेनाको त झन् सुरुदेखि नै अहिलेसम्म पछिल्लो धेरै कार्यकालसम्म उहाँ रहनुभयो र अन्त्यमा उपाध्यक्ष पदबाट अवकाश लिनुभएको थियो। त्यस्तो एउटा व्यक्तित्व। त्यस्तै गरी अर्को त्यही दिन फेरि दुर्भाग्य के भयो भने बिहानै 5:30 बजी त्यस्तो भयो भने त्यो परिवारमा सबैभन्दा अगाडिदेखि बिरामी भइरहनु भएको, अक्सिजन चढाइराखेको सुमनको आमा जो चाहिँ 73 वर्षीय हुनुहुन्थ्यो, उहाँ लच्छिहाङमा थेगिम लाउती, उहाँ पनि दिउँसो अपराह्न 3 बजेतिर उहाँले पनि बिदा लिनुभयो। दुईजना भनौँ बुवा र आमाले एकै दिन बिदा लिनुभयो। आमा पहिल्यैदेखि अलिक रोगीएर थलिनु भएको थियो, अलिक दिन अगाडिदेखि नै बुवा चाहिँ अचानक बिरामी हुनुभयो र बुवा पहिला जानुभयो, त्यसपछि आमा जानुभयो र दुईजनाको अन्त्येष्टि कार्य भइसकेको छ। र आमा पनि लामो समयसम्म विशेष गरी गुरुआमासँग होइन सँगै काम गरिरहने एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ यहाँहरूले सम्भवतः युट्युबमा धेरै देख्नु भएको होला, पालामहरू गाइरहनु हुने, मोर्चुङ्गा बजाइरहनु हुने, बिनाईहरू बजाइरहनु हुने एउटा त्यस्तो एकदमै प्रतिभाशाली, एकदमै भनौँ लागि परिरहने एउटा व्यक्तित्व पनि ले पनि बिदा लिनुभयो। यसरी हाम्रो टिमका एकजना सदस्य सुमन लाउतीको बुवा र आमा एकै दिनमा दुवैजनाले उहाँलाई छोडेर जानुभयो। यो एउटा दुःखद घडी थियो। यद्यपि मलाई यो प्रसङ्गबाट भन्न चाहन्छु कि कतिले त भन्ने गर्छन्, बुवा भनौँ श्रीमान श्रीमती त्यो जोडी यसरी सँगै सँगै गएको आध्यात्मिक रूपमा त राम्रो हो भन्छन् भन्ने पनि ठान्छन्। तर यो त्यो त होला, त्यो एउटा दृष्टिकोण होला, तर बुवा र आमा दुवैजनाले एकैचोटि छोड्दाको पीडा कस्तो हुन्छ त्यो परिवारलाई मात्रै यतिखेर थाहा छ। त्यति म भन्न चाहन्छु। र यहाँलाई के आश्वासन दिन चाहन्छु भने कि चाँडै नै हामीले भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट उहाँहरूको सम्मानमा, उहाँहरूको त्यो भनौँ क्रियाकलापलाई, भनौँ किराँत धर्मलाई दिएको योगदानलाई सम्मान गर्दै सुमन लाउतीजीको परिवारलाई समवेदना प्रकट गर्दै हामी एउटा शोक सभा अथवा श्रद्धाञ्जली सभा चाँडै नै भर्चुअली रूपमा हामी कार्यक्रम गर्छौँ। त्यो एक दुई दिनभित्रमा हामी गर्छौँ, त्यसको लागि हामी जानकारी गराउँछौँ। अहिले चाहिँ मृतकको आत्माहरू माङको न्यानो काखमा पुग्न सकोस्, लीन हुन सकोस्, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट दिन चाहन्छौँ भने शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति माङले प्रदान गरून् भन्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु। ल, अब यहाँहरूसँग यो सँगसँगै म बिदा माग्ने क्रममा आइसकेँ। यहाँलाई अलिकति जानकारी गराउँ। बसी बियालो हामीले यो बिचमा नियमित रूपमा गर्न नसकेपछि धेरै उकुस मुकुस्ताहरू जन्मिए र धेरैले प्रश्नहरू गर्नुभयो, होइन बसी बियालो त ल्याउनु पर्यो। मलाई मेसेजहरू खुब आयो, बसी बियालोलाई त नियमित प्रसारण गरिदिनु भयो भने कसरी गर्दा हुन्छ, बसी बियालो त ल्याउनु पर्यो भन्ने कुराहरू आयो। यहाँलाई फेरि पनि म जानकारी गराउँछु कि बसी बियालो कार्यक्रम हराउने छैन। यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हराउने छैन, आउनेछ। तर हामीले दैनिक रूपमा चलाउन मात्रै गाह्रो भएको, किनभने हामी थोरै मेन पावर छौँ, मेन पावर एकदम कमी छौँ हामी। सानो मेन पावरबाट, सानो भनौँ समूहबाट हामीले सुरु गरेको यो, त्यसैले गर्दाखेरि सानो मेन पावरले यसरी दैनिक रूपमा गर्न निकै गाह्रो हुन्छ। एउटा नेसनल टेलिभिजन जस्तोलाई त दैनिक कार्यक्रम गर्न कति गाह्रो भइराखेको हुन्छ अनि त्यो यहाँहरूले पक्कै बुझिदिनुहुन्छ भन्ने ठानेको छु। किनभने भर्चुअली कनेक्टिङ किराँतको चाहिँ मुख्य उद्देश्य यहाँहरूलाई पहिले पनि भनेको छु, हाम्रो चाहिँ किराँत धर्मको दर्शन लेखनतर्फ हामी अगाडि बढेका छौँ र अहिले हामीले किराँत धर्मगुरुज्यूको धर्मोपदेशको 14औं श्रृङ्खलासम्म हामी पुगिसकेका छौँ। 14 भाग हामीले प्रकाशनको तयारीमा गरिराखेका छौँ। भनेपछि हामी त्यसरी अगाडि बढेको बढेको छौँ, किनभने हामीले त्यो भाग मात्रै 220 भाग जति हामीले गर्नु छ अझै। यो सिलसिलामा मलाई अहिले चाहिँ कस्तो लागिरहेको छ भने अस्ति नै म गुरु आश्रम जानुपर्ने थियो, तर अहिले कोभिडको कारण यहाँलाई थाहा छ कि कोभिडको कारण जान सकिराखिएको छैन। विशेष गरी माङ्सेबुङ महामाई क्षेत्र कोभिडले निकै नै अस्तव्यस्त भएको छ, एउटा हैजा जस्तै फैलिएको छ भन्ने कुराहरू सुन्नमा आएको छ। जे होस्, त्यो क्षेत्र मात्रै होइन, अहिले नेपाल मात्रै होइन, विश्व नै त आक्रान्त भएको छ। काठमाडौँमै पनि यहाँनिर व्याप्त छ, म बसेकै ठाउँतिर पनि व्याप्त छ एकदमै। त्यस्तो अवस्थामा घरमै बसेर जोखिम नमोल्नु राम्रो हो। त्यसले गर्दाखेरि अहिले जान सक्ने स्थिति भइरहेको छैन। तथापि के हो भने यहाँ एउटा सानो प्रसङ्ग सुनौँ कि 2060 साल, 2058 सालदेखि त म गुरुको निजी सचिव भएँ, प्रमुख सचिव भएँ। 2060 सालमा गुरुको स्वर्ण जन्मोत्सव मनाइसकेपछि माङ्सेबुङमा 2060 को मङ्सिर 19 गते जस्तो लाग्छ, त्यसपछि मैले गुरुसँग बिदा लिएको थिएँ। गुरु, म केही समयको लागि आफ्नो केही काम गरौँ कि भन्ने सोचेको छु भन्ने तरिकाले मैले गुरुलाई भनेको थिएँ। गुरुले त्यतिखेर भन्नुभएको थियो, ठिकै छ नवीन, यसो बाहिरको हावा पनि खानु होइन, बाहिरको हावा पनि खानु, तर फर्केर यहीँ आउनुपर्छ है, हामीले धेरै गर्नु छ भनेर भन्नुभएको थियो। त्यो मैले अहिले झलझली सम्झिराखेको छु, किनभने किराँत धर्म सङ्कटमै छ होइन, मैले झलझली सम्झिरहेको छु। र त्यसपछि हुन त मैले त्यसपछि गुरुसँग त्यहाँ बिदाबारी भएर आएपछि नै मैले भनौँ वकिलको लाइसेन्स, अधिवक्ताको लाइसेन्स अनि मात्रै निकालेँ, किनभने त्योभन्दा अगाडि मेरो पेन्डिङमा बसिराखेको थियो। किनभने अधिवक्ताको पनि लाइसेन्स लिनुपर्छ, त्यसको लागि एक्जाम दिनुपर्छ, त्यसपछि मात्र मैले निकाल्न सकेँ। मेरो त्यतिखेरको राजनीतिशास्त्रको डिग्रीको पढाइको थेसिसले अड्किराखेको थियो, मैले दिन सकिरहेको थिइनँ, किनभने म उता आश्रममा बसेर संस्थामा काम गरेर त्यो गर्नु गाह्रो हुँदो रहेछ, मैले त्यो अड्किराखेको थियो। त्यसपछि मात्रै आएर मैले पूर्ण गरेँ। हुँदै हुँदै मेरो भनौँ अन्य कुराहरू पनि मिल्दै गयो र अहिले मलाई लाग्न थालेको छ पछिल्लो समय अब हामी भनौँ बिस्तारै सबै कुरा मिल्दै आएपछि अब चाहिँ होइन किराँत धर्म सङ्कटमै छ, अब केही गर्नुपर्छ भनेर लागेको छु। र अब म अस्ति अस्ति मैले के भन्ने गर्थेँ भने हाम्रो सेड्युल अनुसार चाहिँ कस्तो थियो भने महिनामा एक हप्ता माङ्सेबुङ बस्ने भन्ने मेरो सेड्युल थियो, तर अब म अधिकांश समय माङ्सेबुङ बस्छु, गुरु आश्रम बस्छु र केही समय मात्रै काठमाडौँ बस्छु। यो आज यो लाइभमा मैले बताउँदैछु, यो पक्कै पनि सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिहरूले पनि सुन्नुहुन्छ भन्ने मैले ठानेको छु। अबको मेरो समय धेरै जस्तो माङ्सेबुङमा बित्नेछ र केही समय मात्रै काठमाडौँमा बित्नेछ। अब माङ्सेबुङमा बसेर धेरै कुरा गर्नु छ। त्यहाँ बसेर अब हामीले किराँत धर्मको कामहरू अझ कति गर्न सकिन्छ होला हेरौँ है त। यो एउटा सन्देशले राम्रै अर्थ बोक्छ होला भन्ने मैले ठानेको छु यो सन्देशले, किनभने गुरुले पनि बाटो पर्खिराख्नु भएको होला। गुरुले भन्नुभए अनुसार केही समय घुम्नु, यसो बाहिरको हावा खानु अनि फर्केर आउनु भन्नुभएको थियो। मैले बाहिरको हावा धेरै खाइसकेँ गुरु, अब म आउँदैछु होइन, फर्केर आउँदैछु। गुरुले भन्नुहुन्थ्यो धेरै काम गर्नु छ है यहाँ, नवीनले त फुर्सदै खै उसलाई त फुर्सदै मिलाउँदैन, समय नै मिलाइरहेको छैन भन्नुहुन्छ। म अब समय मिलाइसकेँ, मैले समय मिलाइसकेको छु। यो बिचमा मैले निकै मिलाइसकेँ, अब चाहिँ म धेरै समय मैले त्यहाँ बिताउने प्रण गरिसकेको छु। यो कुरा यो हाम्रो भर्चुअली कनेक्टिङ किराँतको यो प्लेटफर्मबाट आज मैले सम्पूर्ण विश्वभरिका किराँत धर्मावलम्बीहरूलाई शुभचिन्तकहरूलाई सुनाएको छु, भनेको छु। यो सम्भवतः शुभ सन्देशै हुन्छ होला होइन। ल, अब आजको कार्यक्रमबाट चाहिँ बिदा माग्ने बेला भयो। त्यस चिन्ता नगर्नुहोस्, पछि हाम्रो कार्यक्रम त्यहाँबाट पनि सञ्चालन हुन्छ। म जहाँ भए पनि, म जहाँ रहन्छु त्यहाँ इन्टरनेटको व्यवस्था हुन्छ, हामी मेरो ल्यापटपको व्यवस्था हुन्छ। ल्यापटपहरू हामीले तयारी गरिराखेका छौँ। कम्तीमा पनि 18 घन्टादेखि लिएर 20 घन्टा थाम्ने ब्याट्री ब्याकअप भएको ल्यापटप हामीले हेरिराखेका छौँ। अब त्यसो भयो भने हामी लामो समयसम्म भनौँ जुनै ठाउँमा रहेर पनि हामी अनलाइन आउन सक्छौँ होइन। विश्वभरिका किराँत धर्मावलम्बीसँग म जोडिरहन सक्छु, यहाँलाई त्यो जानकारी गराउन चाहन्छु। र विशेष गरी किराँत धर्मगुरुजीले बोक्नुभएका अधुरा अपुरा सपनाहरूलाई पुरा गर्न होइन, इँटा थप्न भनौँ, त्यसमा एउटा त्यो जगमा इँटा थप्दै थप्दै लगेर एउटा घर बनाउनलाई हाम्रो पनि एउटा भनौँ यो भर्चुअली कनेक्टिङ किराँतले ठुलै योगदान पुर्याउने छ होला भन्ने हामीले ठानेको छौँ। र त्यो अर्थमा एउटा भर्चुअली कनेक्टिङ किराँतको सम्पादकीय प्रमुख हैसियतले मैले जानु एकदमै आवश्यक पर्छ होइन, किनभने गुरुसँगै बसेर हामीले धेरै कुरा गर्नु छ। किनभने महागुरुको जीवनी लेख्नलाई गुरु नै चाहिन्छ, वर्तमान गुरुज्यू गुरुआमाको जीवनीहरू लेख्नलाई गुरु नै चाहिनुहुन्छ। किनभने मुन्दुमलाई भावानुवाद गरेर त्यसलाई संसारभरि छराउनलाई गुरुले नै अन्तिममा त्यसलाई चाहिँ भनौँ त्यसलाई त्यसको अनुमोदन गर्ने हो, गुरुले नै ठिक छ भनेर टक्क साइन गर्ने हो। त्यसले गर्दा पनि गुरु नै चाहिन्छ। त्यो धेरै अर्थमा गुरुसँग एकदमै नजिक रहेर काम गरिराख्नु पर्ने भएकोले गर्दा पनि यो मैले निर्णय लिएको छु। यो यहाँलाई आज सुनाएँ। यो बिचको एक हप्ताको ग्यापमा मैले निकै सोचेँ र अन्तिममा मैले यो यहाँलाई सुनाएको छु। सदा चाहिँ भन्न चाहन्छु कि इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर होइन, यो युमाको नाममा चाहिँ यो कोभिडलाई विशेष आधार मानेर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुम्मुनि सेवारो है त। ल, किराँत हाङसाम साम्यो पिया।